दर्शक नमस्कार सबैजनालाई भन्न चाहन्छु, आज पनि स्वागत छ वीरका जीवन लाइभमा, फेसबुक लाइभ र टिकटक लाइभमा तपाईँहरूलाई स्वागत गर्दै म एउटा तपाईँहरू सामु एउटा भिडियो लिएर म उपस्थित भएको छु। र तपाईँहरूले मेरो गुनासो, मेरो कुराहरू तपाईँले सुनिदिनुहुन्छ भन्ने मलाई एकदम विश्वास छ र विश्वासमा धारणा राखेर तपाईँहरू सामु म उपस्थित भएको छु। र हाम्रा जति पनि नेपालमा नेपालीहरू चाहिँ इराकमा रहनुभएका, रोजगारीको सिलसिलामा इराकमा रहनुभएका हाम्रा इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई म एउटा सूचना दिन चाहन्छु कि कतिपय नेपालीहरू चाहिँ हामी इराकमा चाहिँ बसिरहेको अवस्थामा चाहिँ तपाईँलाई चाहिँ भिजा दिन्छु भनेर कतिपय इन्डियनहरूले तपाईँलाई ठगी धन्दा भइरहेको छ। किनभने यहाँ भनेको जस्तै अब भिजिट भिसामा धेरै प्रायः जसो मान्छेहरू आइरहेको हुन्छ। किनभने यो भिजा चाहिँ तपाईँको, म तपाईँलाई भिजा दिन्छु, तपाईँबाट म पैसा यति असुल्छु, तपाईँबाट चाहिँ म पैसा यति दिन्छु भन्ने कुराहरू समाजमा सामु लिएर चाहिँ तपाईँले पैसाहरू चाहिँ उहाँ इन्डियनलाई दिएको हुन्छ। इन्डियन चाहिँ किनभने पैसा खाएर उसको ठाउँमा भागेको हुन्छ। त्यही भएको कारणले तपाईँहरूको सामु चाहिँ म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु कि हाम्रा एकजना नेपाली हुनुहुन्छ, उहाँ चाहिँ एकदम अब पहिलादेखि नै धेरै वर्ष अगाडिदेखि नै यहाँ इराकमा रहनुभएको थिए र उहाँबाट चाहिँ धेरै पैसाहरू चाहिँ असुलेर ठगी धन्दा भएको थाहा पाइसकेपछि जब मलाई भन्नुभयो कि उहाँ म एकदम गुनासोमा परेको छु, मलाई केही सहयोग गर्नु पऱ्यो, मलाई केही उपायहरू गर्नु पऱ्यो, म त फसेँ फसेँ भोलिको दिनमा अरू नेपालीहरू चाहिँ यसरी नफसोस् भनेर चाहिँ उहाँले चाहिँ एउटा भिडियो बनाइदिनु पऱ्यो भनेर एउटा धारणा राखिसकेपछि मैले चाहिँ एउटा भिडियो बनाएको हो। त्यही कारणले जति पनि मेरो लाइभमा जोड्नुभएको साथीहरूले चाहिँ यो भिडियो हेरेर चाहिँ भन्नुहोला कि कमेन्ट, सेयर, सब्सक्राइब पनि गरेर चाहिँ तपाईँहरू बुझ्नुहोला। कतिपय इराकमा धेरै मान्छेहरू चाहिँ धेरै डुबेको अवस्था छ। म भिजा निकालिदिन्छु, तपाईँबाट चाहिँ म पैसा यसरी चाहिँ उठाउँछु भन्ने कुराहरू चाहिँ आइसक्यो। इन्डियनहरूले चाहिँ, इन्डियन पाकिस्तानहरू चाहिँ भिजा दिने र भिजा दिने तर सक्कली भिजा नभएर नक्कली भिजा दिएर ठगी धन्दा भइरहेको छ। त्यही भएको कारणले तपाईँहरूले चाहिँ बुझ्नुहोला कि आगामी दिनहरूमा यस्तो कुराहरू चाहिँ नहोस्। तर जति पनि नेपालीहरू भनेको एकदम इमान्दार छ र एकदम सच्चा छ, नेपालीहरूले यस्तो गरेर गर्न कामहरू गर्दैन भन्ने चाहिँ थाहा हुँदा तर तपाईँहरू चाहिँ एकदम होसियार गर्नु होला। कतिपय नेपालीहरू ठगी धन्दामा परेर अहिले हरिबिजोग छ इराकमा। त्यही भएको कारणले तपाईँले असुलेको पैसा, तपाईँले जस्तो नेपालबाट चाहिँ पैसा उठाउनु भएको छ, नेपालबाट पैसा उठाइसकेपछि तपाईँले के गर्नुहुन्छ, इन्डियनलाई बुझाएको हुन्छ, इन्डियनले अब भिजा नक्कली दिएको हुन्छ, भिजा नक्कली दिइसकेपछि तपाईँहरू फस्नुभयो। नेपालमा त फस्यो फस्यो, कतिपय नेपालीहरू आधा बाटोमा रोजगार जस आधा अवैधानिक रूपमा नेपालबाट आएको नेपालीहरू चाहिँ आधा बाटोमै बिजोग भएर बसेको अवस्था देखेको छ। र तपाईँहरू सचेत रहनुहोला, यस्तो कामहरू कदापि जिन्दगीको लागि नगर्नुहोला। गरे पनि राम्रोसँग सच्चा आफै खुद अफिसमा गएर काम आफैले पुरा गरेर पेपर लिएर ओके गरेर साइन्स गरेर मात्रै तपाईँले काम गर्नुहोला भन्न चाहन्छु। आगामी दिनमा यस्तो घटना भनेको कहिले पनि नहोला। भोलिको दिन भनेको आफूले आफूलाई डिप्रेसनमा जान चाहिँ सम्भावना हुने कारणले तपाईँहरू एकदम होसियार रहनुहोला भन्न चाहन्छु। आजको लागि यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।